Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म न्यू भिडियो लिएर आइसकेको छु, तपाईँहरूले हेरेर साथ दिनुहोला। आज चाहिँ हाम्रो मोमो पकाउने कार्यक्रम छ नि त, अनि हामी तिनजना मिलेर चाहिँ मोमो पकाउने भन्ने सुरसारमा छु है। आज चाहिँ हामी एकदमै अर्ग्यानिक तरिकाले चाहिँ मोमो पकाएर घरैमा खाने भनेर सल्लाह भएको छ। हामी फ्यामिली भएर चाहिँ खानेछौँ। भिडियो हेरेर चाहिँ अन्तिमसम्म साथ दिनुहोला। यो टपरामा चाहिँ हामी मोमो खानेछौँ। यति बुनेर चाहिँ तयार पारेको छौँ है साथीहरू। यसमा चाहिँ हामी अचार खानेछौँ। अचार हाँस्दैछ बहिनी चाहिँ, हाहा गर्दैछ। आजको भिडियो चाहिँ हाम्रो छुट्टै अर्ग्यानिक हुनेछ नि त। आज चाहिँ हामी यस्तो अर्ग्यानिक दुना है, अब सहरतिर त हुँदैन, गाउँघरमा चाहिँ यस्तो हुन्छ है। यस्तोमा खाने गर्नेछौँ है। प्लेटहरू छैन भनेर चाहिँ होइन, छ, तर यस्तोमा खाने हामी चाहिँ आज सुर छ है। यो सानो सानो दुनाहरू सिलाएको छ नि त, दुना, यसलाई चाहिँ दुना है, दुना। अनि यस्तो टपरामा खाने आज चाहिँ हाम्रो छुट्टै क्या, छुट्टै भिडियो आउनेछ है साथीहरू।
ए भन्नु।
हेर्नुहोस्, अब चाहिँ हाम्रो सामान चाहिँ रेडी हुँदैछ। मासु चाहिँ उता छ, मासु पनि अब मासु
मोमोका डल्ला।
हाम्रो आज चाहिँ बफ मोमो बनाउनको लागि तयार हुँदैछौँ। रेडी भएको छ, अब एकछिनमा प्लेटमा राख्ने। अब धोइधाइ गर्नु पऱ्यो नि त। यता चाहिँ हाम्रो पिठो मुछ्दै हुनुहुन्छ मेरो हस्बेन्ड चाहिँ। उता चाहिँ हाम्रो बहिनी चाहिँ नानीलाई सरसफाइ गर्दै हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा चाहिँ माथि हुनुहुन्छ। प्याजले आमा चाहिँ हेलमेट लगाएर चोरी बेबी दुई चाहिँ अब खाजा खुवाएर चाहिँ यसरी बसिराखेको छ।
हेलो हेलो।
बिस्कुट खाजा दिएको, खाना चाहिँ नखाने अरे। अब माथि फेरि उनीहरूको खेल्ने ठाउँ छ नि त माथि, मैले अघि भिडियो बनाएको पात सिलाउने ठाउँमा फेरि त्यहाँ लगेर जानुपर्छ। एकजना चाहिँ गोठालै बस्नुपर्छ है। हामी चाहिँ अर्ग्यानिक मोमो चाहिँ अब यसरी बनाइन्छ नि त, खुकुरीले अब यसरी घरैमा किमा चाहिँ यसरी बनाएको थियो साथीहरू, मेसिनमा अब पेल्नु पर्ने। अब हामी चाहिँ यहाँ अचानमै पेल्दैछौँ। यी हतियारहरू पनि एउटा दुईवटा तिनवटा छ क्या। अब यसरी साथीहरू पनि यसरी बनाएर खान सकिन्छ है, हामी यसरी बनाएर खान्छौँ। भयो क्या एउटा किन नखिच न, त्यतिले पारेर त्यहाँनिर के अरे बनाएर। खालि उ त्यति खालको भिडियो खिच्दो रहेछ त पो राम्रो भिडियो सर्ट सर्ट। फाइनली हाम्रो चाहिँ अब किमाको लागि चाहिँ तयार भयो मासु र अन्य अन्य अचारहरू अरू पनि छ, के के मरमसलाहरू मिसाउनु पर्ने हुन्छ है। अब अचार पनि बनाउने हो, भटमास के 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 तिलहरू लगाउँदै बनाउने हो। अर्ग्यानिक खाना यस्तै छ हाम्रोमा चाहिँ है। हाम्रो चाहिँ यो मोमोको अचार हो, हेर्नु साथीहरू, एकदमै टेस्टी भएको छ। हामी चाहिँ अब मोमो बनाउन तयारी भइसकेका छौँ।
भएन यो, भएन भाइ, चुइङगम जस्तो भयो के लास्टै गिलो।
सबै अचारहरू तयार भएको छ, किमाहरू। र किमा चाहिँ यही हो।
भएन भन्न थाल्छ।
ओ गिलो भएको रहेछ, गिलो पो रहेछ त। पिठो माग्नु है बाबा, हुँदैन।
त्यो त भिडियो नबनाउनु, छोरो बुहारीले पनि दिन्छ, बुहारीले पनि दिन्छ,
अरे
छोरीलाई पनि दिन्छ। म बनाउँछु।
पिठो माग्ने बाबा, पिठो चाहिन्छ मलाई त। उसले टोक्दैछ नि नानी,
पिठो लाउनु पर्ने रहेछ आमा छोरो। हजुर
के जातिले टोक्दैछ मलाई, मलाई टोक्दैछ है भनेको।
टोक्दैछ मलाई। त्यो नचलानै तैँले केही गर्नै पर्दैन थियो, कि बनाउन कि बना कि पेल।
नखाइ नखाइ
एक भाँडा आपाको बनामै सर।
खाँदैछ।
हाम्रो आपा चाहिँ के अरे कुमारी हुनुहुन्छ।
के को बनाउनु भएको?
अचार के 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 छ यहाँ, मिठो छ अचार।
के के
भने नमिल्ने होइन, थपेर खाने अचार, मोमो पनि थपेर खाने। हामी फ्यामिली 5जना, नानीहरूले गर्दा चाहिँ हामी 7जना छौँ। अब नानीहरू गइसक्यो, निन्द्रा लाग्छ कोही है।
एकैचोटि।
त्यही हुनुहुन्छ। आपाको पनि, आपाको भाग खोइ, ए खानु है आपा। आपा र आमा चाहिँ बेग्लै बेग्लै खानुहुन्छ नि त।
गर्ने लु खाइदिउँ।
हामी चाहिँ यो चिसो।
त झम्टा खाँदैछ।
ल चस गरौँ है। ए यो दादा
ए चिसो पो चस गर्ने मोमो भने।
चस। अब खाने सुरु गर्ने। हाम्रो बेबीहरू चाहिँ पर खाना खाइसकेर चम्चा चलाउँदैछ। अर्को चाहिँ कता गयो? दुईजनै पर छ।
एउटाले।
हामी चाहिँ अब खाना थाल्ने। हामी चाहिँ मोमो खाइसकेर अब चाहिँ सुत्न लागेको। म चाहिँ मेरो कोठातर्फ जाँदैछु। अब चाहिँ सुत्ने। हेर भाइले खेलेर उसको खेल्ने ठाउँहरू पनि सबै त्यस्तो गरेछ। हजुर ऊ पनि बेलुकाको खाना खाँदैछ। छोरा बाबा छोरा चाहिँ खेल्दै रहेछ है। अब सुताउनु पर्ने गन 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 गर्दैछ। Good night.